आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा विवेचना गर्दै आइरहेका छौँ। हिजो मात्र पशुपतिमा जारी रहेको कोटी होम विधिवत रूपमा हिजो समापन भइसकेको छ। हिजो भारतबाट आउनुभएका काली बाबाको प्रमुख आतिथ्यमा हिजो समापन कार्यक्रम सम्पन्न भएको हो। हिजोको समापनपछि राति 10:30 बजेको समयमा जुन कार्यक्रम स्थल थियो पशुपति क्षेत्रको हंस मण्डलमा भने विवादले उग्रै रूप लिन पुगेको छ। विवादको उग्रताले यतिसम्म हुन गयो, प्रहरी त्यहाँ पुग्यो र प्रहरीले सिभिलमा गएका प्रहरीहरूमाथि त्यहाँ आयोजकभित्रकै रहेकोबाट अभद्र व्यवहार भएको प्रहरीको भनाइरहेको छ। प्रहरीका भनाइको अनुसार प्रहरी त्यहाँ पुग्दा उनीहरूबाट प्रहरीमाथि अभद्र व्यवहार हुन गएपछि प्रहरीले आवश्यक प्रक्रिया पुरा गरी प्रहरी त्यहाँ गई के भएको हो बुझ्ने प्रयास गर्दा प्रहरीमाथि उल्टै आक्रमण भएको हो भन्ने कुरा प्रहरी नायब उपरीक्षक तथा गौशाला प्रहरीका प्रमुख केशव थेबीजीको भनाइरहेको छ। तर त्यहाँ आयोजक रहनुभएका विजय कृष्णजी महाराजले भने उक्त घटनामा आफूलाई पक्राउ गर्न प्रहरी आएको र प्रहरीले आफूलाई प्रहरी भ्यानसम्म पुर्याइसकेको र त्यहाँबाट उम्किएर आएको भन्ने महाराजश्रीको भनाइरहेको छ। त यसको वास्तविकता के हो, किन त्यस्तो भयो भन्ने विषयलाई लिएर बागमती टेलिभिजन युनिट राति नै हामी घटनास्थल पुगेका थियौँ र त्यहीँबाट प्रहरीसँग र आयोजकसँग हामीले पटक पटकको प्रयास गरिरहँदा प्रहरीका तर्फबाट भने पक्राउ गर्नको लागि नआएको र गुरुलाई पक्राउ नगरिने र गुरु सुरक्षित रूपमा गइदिनको लागि आग्रह छ भनेर पटक पटक प्रहरी नायब उपरीक्षक गौशालाका प्रमुखले भनिरहनु भएको थियो। यो कुरा हामीसँग रेकर्ड रहेको छ र उहाँले भनिरहनु भएको थियो यो घटनालाई उत्तेजित नबनाइदिन आग्रह छ भनिरहनु भएको थियो र हामीले यही कुरा गुरुवर्गहरूलाई पनि भनेका थियौँ। गुरुवर्ग यस्तो आएको छ म भनेर हामीले रेकर्डिङ सुनाउँदा पनि केही गुरुवर हाम्रा कुरामा सहमत हुनुभयो र प्रहरीले लगिएको भनिएको त्यो तानातानमा लगिएका केही मोबाइलहरू राति नै बागमती टेलिभिजन र हिन्दू टिभी टिमको सक्रियतामा फिर्ता ल्याउने काम पनि राति नै हामीले सम्पन्न गरेका थियौँ र गुरुवरहरूलाई प्रहरी कार्यालयसम्म पुर्याएर त्यहाँ प्रहरीले कुनै घटनाको स्थिति होइन, शान्त भइदिन आग्रह गरेको छ भन्ने कुरा पनि आएको छ। घटनाको सत्य तथ्य यथार्थ अब केही समयपछि नै आउँछ भन्ने कुरा प्रहरीको भनाइरहेको छ। जे होस्, धार्मिक क्षेत्रलाई द्वन्द्व बढाउने, द्वन्द्वमा ढङ्गले अगाडि बढाउने प्रयास कसैबाट हुनु किमार्थ सही मान्न सकिँदैन। एक महिना लामो अनुष्ठानको समापनको दिन यस किसिमको अप्रिय दुर्घटना हुन खोज्नु आफैमा दुःखद पक्ष हो। कसको कमजोरी रह्यो, को को जिम्मेवार छन्, पक्कै तिनले दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। निश्चय नै यतिखेर धेरै कुराहरू प्रश्न उठेको छ। यो महायज्ञका विषयमा अन्य प्रश्नहरूभन्दा धार्मिक अनुष्ठान सम्पन्न भएको छ। व्यक्तिका चरित्रका विषयहरूमा पक्कै जसले गल्ती गर्छ त्यसले सजाय भोग्नुपर्छ। पक्कै यसको अनुसन्धान होला, पक्कै यसको छिरोफानो होला। हामी कामना गर्छौँ। हामीसँग प्रत्येक भिडियोको अपडेटिङ जानकारी छ। तपाईँले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर त्यो घटनाको बारेमा हिजो रातिकै घटना हामीले अपलोड गरेका छौँ र केही बेर पछाडि अरू के के थिए त सिसी फुटेजका गतिविधि पनि तपाईँका बिचमा राख्ने हामीले प्रण गर्छौँ। र यतिखेर हामीसँग अर्को कुरा आएको छ। यस वर्ष 2081 साल भाद्र 3 गते सोमबार सावन शुक्ल पूर्णिमाको दिन गरिने गणेश स्नान, उपमान भूतन यज्ञ, पवित्र धारण, ऋषि तर्पण तथा रक्षाबन्धन आदि कृत्यहरूको काल सम्बन्धमा विभिन्न सामाजिक सञ्जालमा उठेका तर्कहरूको सर्वसाधारण जनतामा भ्रम पैदा भइरहेको र जनगुनासोहरू टेलिफोन मार्फत समितिमा प्राप्त भइरहेको हुँदा यस विषयमा समितिको गम्भीर ध्यान आकर्षण भएको छ भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पञ्चाङ्ग निर्णायक समितिले हिजो एउटा विज्ञप्ति नै जारी गरेको छ। भाद्र 3 गते सोमबार पूर्णिमा तिथि 47 घडी 19 फला रहेको छ। घण्टा र मिनेट अनुसार त्यस दिन दिनको 1:31 सम्म भद्रा परेको छ। यसमा अन्य कर्म गर्न भए पनि भद्राभित्र रक्षाबन्धन लगायत जने पूर्णिमा सम्बन्धी कर्म गर्न मिल्छ कि मिल्दैन भन्ने मुख्य विषय रहेको देखिन्छ।
भद्रामा सावनी काम र होली कजाक दहनको काम गरेमा सावनीको कामबाट राजा अर्थात् राष्ट्र प्रमुख र होलिकाका दहन गरेमा गाउँ सहरको नाश हुन्छ भन्ने विषय स्पष्ट रूपमा उल्लेख गरिएको छ। यसको अर्थ के छ? यो विज्ञप्ति जारी गरिएको छ सूर्यप्रसाद ढुङ्गेल कार्यकारी निर्देशक, त्यसैगरी प्राध्यापक डाक्टर देवमणि भट्टराई धर्मशास्त्र विभाग, प्राध्यापक श्री कृष्ण अधिकारी अध्यक्ष नेपाल पञ्चाङ्ग निर्णायक समितिले विज्ञप्ति नै जारी गरेर भनिएको छ भद्राका नाममा भएको यस्तो यस्तो असुर छ भन्ने कुरामा चाहिँ राष्ट्र प्रमुख र सरकार प्रमुखले भने पक्कै रक्षाबन्धन गर्न नहुने बताइएको छ। दिनको 1:31 उहाँहरूले मात्र रक्षाबन्धन गर्न मिल्दैन र आम हामी सर्वसाधारणले भने रक्षाबन्धन गर्न कुनै किसिमको रोकावट छैन भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले हिजो विज्ञप्ति नै जारी गरेर जानकारी दिएको छ। दर्शक, हामीसँग यी कुराहरूको जानकारी पछाडि आज हाम्रा अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ। विशेष गरी भन्नुपर्दा पाशुपत क्षेत्रमा हरेक वर्ष उहाँहरूले विशेष नवदुर्गा महोत्सव नै आयोजना गर्नुहुन्छ। विशेष भव्य समारोहको बीचमा नवदुर्गाको पूजा आजाको कार्यक्रम गर्नुहुन्छ। त्यहाँ हजारौं हजार भक्तहरूले दसैँको बेला काठमाडौँ सुनसान हुन्छ भन्नेहरूका लागि पाशुपत क्षेत्रको बनकाली क्षेत्र तपाईँ पुग्नुभयो भने पक्कै ओहो यहाँ त लाखौंको उपस्थिति हुने रहेछ, उमङ्ग रहेछ, जोस रहेछ। पूजा आजाका विधि र विधानबाट पूजा गर्दै आउनुको विगत 17 वर्षदेखि पूजा सञ्चालन गरेर आउनुभएका हामीसँग आज त्यसका अध्यक्ष आउनुभएको छ। हामीसँग संस्कृति संरक्षणको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने धार्मिक व्यक्तित्व, युवा व्यक्तित्व हुनुहुन्छ नायकजी हामीसँग आउनुभएको छ। उहाँलाई हामी स्वागत गर्छौँ। हजुर नमस्कार।
नमस्कार।
जस्तो यहाँहरूको संस्थाले नवदुर्गाको पूजा आयोजना गर्नुहुन्छ पाशुपत क्षेत्रमा 17 वर्षदेखि, हाम्रो संस्थाको नाम चाहिँ संस्कृति
श्री मा दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषद।
परिषद। त्यो कार्यक्रम हुन्छ, यहाँहरूले नवदुर्गा पूजालाई भव्य र सभ्य पनि बनाउनुहुन्छ। के छ यो पूजाको विशेष गरी यो वर्ष पनि तपाईँले निरन्तरता दिँदै हुनुहुन्छ, के छ? भूमि पूजन त अस्ति हामीले दर्शकलाई जानकारी दियौँ, के छ अहिले तयारी?
नमस्कार सम्पूर्ण हिन्दू प्रेमी र धर्मप्रति आस्थावान भई हाम्रो हिन्दू संस्कार र संस्कृतिका लागि जहिले पनि कुनै न कुनै किसिमको योगदान दिइराख्नु भएको सम्पूर्ण दर्शक महानुभावमा मेरो भित्रबाट हार्दिक नमन छ। श्री महादुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदले विगत 16 वर्षको कार्यक्रम सकेर यस वर्ष 17औं कार्यक्रम आयोजना गर्न गइरहेको छ, जसका तयारी हामी करिब 3 महिना अगाडिबाट सुरु गरिसकेका छौँ। हरेक वर्ष हामी वैशाखदेखि हाम्रो कोर टिमको मिटिङहरू हुन्छ। आजै हाम्रो भव्य मोटामोटी 500 जना बोलाएर हामी होटल इम्पेरियलमा मिटिङ गर्दैछौँ, व्यवस्थापनको सम्बन्धी, सञ्चालनको सम्बन्धी र सहभागी सम्बन्धी। विशेष त पशुपतिमा हामीले जतिखेर सुरु गऱ्यौँ नवरात्रि महामहोत्सव, त्यतिखेर 200-500 जना मान्छे पनि बल्ल बल्ल जम्मा हुने अवस्था थियो। तर आज यो वर्ष 17 वर्षको पूजा गर्न गइराख्दा हामीले लाखौँमा, हजुरले हजुर हजारमा भनिदिइराख्दा पनि हामीले लाखौँमा चाहिँ मान्छे ल्याउँछौँ भन्ने हाम्रो अठोट र विश्वास छ। र विगत वर्षको अनुभवहरू हेर्दाखेरि गौशाला चोकदेखि बनकाली क्षेत्र खुट्टा टेक्ने ठाउँ हुँदैन 3-4 दिन, लास्टको षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमीको दिन र अरू दिन पनि हजार हजारको सङ्ख्यामा श्रद्धालुहरू आउनुहुन्छ। र हाम्रो सिस्टमहरू पनि संस्थाको लागि मात्रै नभइकन समाजलाई जोड्ने, समाजलाई संस्कार सम्बन्धी केही न केही थोरै भयो भने ज्ञान बाँड्ने र हामी संस्कार कसरी एकअर्कामा हस्तान्तरण गर्ने भन्ने हिसाबले पनि हामी यो कार्यक्रमहरूलाई हेरेका छौँ र गरेका छौँ। जस्तै पहिलो दिन हामी अब तयारीको कुरा विविध भए पनि त्यहाँ हुने कार्यक्रमहरू कस्तो हुन्छ भने हरेक दिन पहिलो दिन त हाम्रो कलश यात्रा हुन्छ, जुन कलश यात्रामा हामी बिहान 7:30 देखि 8 बजे सम्पूर्ण श्रद्धालुहरूलाई आउनलाई आमन्त्रित गर्छौँ, जसमा उहाँहरूले केही बोकेर लिएर आउनु पर्दैन। हामीले कलशको व्यवस्थापन गरेका हुन्छौँ। कलश बोकेर गौशाला चोक हुँदै चोक चोक त्यस पछाडि मित्र पार्क हुँदै गुहेश्रीमा गएर जल भरेर विधिपूर्वक त्यहाँको जल भरेर त्यसपछि हामीले गुहेश्री मातालाई परिक्रमा गरेर आएर फेरि पशुपति छिरेर पशुपतिनाथलाई परिक्रमा गरेर त्यसपछि निस्केर हामीले कलश स्थापना गर्छौँ हाम्रो पण्डालमा। त्यस पछाडि त्यो दिन हाम्रो फेरि जुन स्ट्याचुहरू हुन्छ, मूर्तिहरू हुन्छ, जुन मूर्तिहरू हामी त्यहाँ अहिले बनाउन नसक्ने अवस्था भएको हुनाले किन त्यसको संरक्षण गर्न त्यति सहज पनि छैन। र अहिले हामीले यहाँ के भन्छ कालीमाटीमा मूर्तिकारहरूले त्यही बनाएर राख्ने गर्छ र हामीले अर्डर गरेर हामीले अस्ति अर्डर गरिसकेका छौँ र हरेक वर्ष हरेक ढङ्गको मूर्तिमा पनि विभिन्न प्रकारको मूर्तिहरू हुन्छ। तपाईँ कस्तो लगानी गर्नुहुन्छ, कस्तो राम्रो ल्याउन खोज्नुहुन्छ, जहिले पनि आफ्नो अगाडि पूजा गर्दाखेरि स्वरूप हेरिन्छ। स्वरूपको वर्णन त अलि राम्रो हुनु पर्यो, देख्नमा पनि राम्रो, च्याट्ट हेर्न बित्तिकै आहा यति राम्रो मूर्ति छ, जान बित्तिकै मान्छेलाई प्रणाम गरौँ, झुकौँ र दर्शन गरौँ भन्ने किसिमको भाव हुने गरी हामीले यस प्रकार अहिलेसम्म विगतको रेकर्ड तोड्ने गरी डिफ्रेन्ट किसिमको जुन बङ्गालहरूमा बन्छन्, इन्डियाहरूमा बढी यसको राम्रो राम्रो बन्ने प्र्याक्टिस छ, त्यस्तो ठाउँबाट त्यस्तै किसिमको हामीले यसपालि मूर्ति ल्याउँदैछौँ। र त्यो मूर्ति कलश ल्याइसकेपछि हामीले स्थापना गर्छौँ, जसलाई हामी घट स्थापना भन्छौँ। हाम्रो दोस्रो कार्यक्रम त्यो हुनेछ, जसमा सम्पूर्ण उपस्थित भक्तजनहरू र त्यसमा मुख्य जजमानहरू पनि राख्ने चलन छ हाम्रो, त्यो राख्छौँ पनि। तर त्यो विधिपूर्वक हाम्रो नेपाली मात्रै नभइकन विश्व हिन्दू लिएर हजुरले भर्खरले भन्नु पञ्चाङ्गको जुन शास्त्र वेद मन्त्रद्वारा हामीले भगवतीलाई स्थापना गर्छौँ र स्थापना गरिसकेपछि 9 दिनको कार्यक्रम हाम्रो कन्टिन्युस हुन्छ। त्यस्तो स्थापनामा अब जति पनि विधिवत तरिकाबाट हामी गर्छौँ र यसमा फेरि हामी सहभागी पनि सम्पूर्ण बहुजनहरूलाई गराउँछौँ र सँगसँगै हामीले यता कार्यक्रम भइरहेको हुन्छ, सँगसँगै हामी भोजनको निःशुल्क भोजनको व्यवस्थापन गर्छौँ। चाहे 2000 मान्छे होस्, चाहे 5000 होस्, चाहे 10,000 होस्, त्यो हामीलाई फरक पर्दैन। 9 दिनको 9 दिन हामीले निःशुल्क भोजन त्यहाँ गराउँछौँ। विशेष त हामीले त्यो दिन बिहान पनि, अरू दिन हामीले साँझ साँझ एक छाक भोजन गराउँछौँ भने कलश यात्राको 2 छाक हुन्छ। बिहान कलश बोकेर आउने भक्तजन तथा दिदीबहिनी र जति पनि उपस्थित महानुभावहरू हुन्छ सम्पूर्णलाई शुद्ध शाकाहारी जुन भोजन ग्रहण गर्न मिल्छ नवरात्रिको अवस्था हुन्छ। त्यसमा विशेष गरी धेरै हामी नेपाली दाजुभाइ आफै व्रतमा बसेको हुन्छौँ। त्यो बेलामा हामीले हरेक चिजलाई ध्यान गरेर लसुन प्याज बेगरको त्यस्तै खाले कुकको व्यवस्थापन गरेर हामीले उहाँहरूलाई पुरी, खिर, तरकारी यी चिजहरू जुन चिज हामीले ग्रहण गर्न मिल्छ, जसले टोटलीको टोटल फास्टिङ गराएको छ त्यसले त त्यो पनि ग्रहण गर्न मिलेन। हामी तब कतिपय व्यक्ति, म आफै लगायत होइन, हाम्रो परिवार लगायत अथै हाम्रो व्यवस्थापक र सञ्चालन समितिहरूले त कतिपयले जुसमै बस्छु। म आफै पनि 9 दिनको 9 दिन जबसम्म पूर्ण अवधि हुँदैन म जुसमै बस्छु। जुसमा पनि नारियल जुस चाहिँ म लिन्छु, अरू जुसहरू प्रायः मलाई लिन पनि मन लाग्दैन। र त्यो बेलामा फेरि त्यो नारियल जुस यति धेरै काम गर्छ कि तपाईँले कति धेरै के के चिज खानुभयो जस्तो तपाईँलाई फिल हुन्छ।
त्यसले तपाईँलाई पोस्टिङ दिन्छ,
त्यस्तो हामीलाई अनुभूति भएको महसुस छ।
जस्तो नायकजी, मैले अलिकति जोडेँ, यहाँले भने जस्तै यतिखेर तपाईँहरूको तयारी सुरु भएको छ। दर्शकहरूलाई लाग्ला किन दसैँको कुरा अहिले चर्चा गरेँ भन्ने होला। अब हामीसँग केवल केवल 48 दिन बाँकी छ। दसैँ हाम्रो दैलोमा आइसकेको छ। बडा दसैँ नेपालीहरूको महान पर्व होइन। अब देवीको आराधना गर्ने, साधना गर्ने क्रम पनि अब सुरुवातीको चरणमा पर्वले नजिक नजिक निहालिरहेको छ। एकदम छिटो छिटो पर्व आइरहेको छ। हामी पर्सि मात्र रक्षाबन्धन गर्न गइरहेका छौँ।
गर्दैछौँ
त्यसको भोलिपल्ट उपत्यकावासीहरूका लागि गाई जात्रा होइन।
गाई जात्रा हो।
लगातार पर्वै पर्वको बिचमा छौँ र हामीसँग केवल 48 दिन मात्र दसैँ लाग्न बाँकी छ। हामी चर्चा गरिरहेका छौँ, यहाँले भूमि पूजन गर्नुभयो होइन, जहाँ अहिले पशुपतिको पार्किङ क्षेत्रमा त्यहाँ भव्य तपाईँहरूले पण्डाल तयार गर्दै हुनुहुन्छ। त्यो भूमि पूजन चाहिँ चाँडो गर्यो भनेर भन्नेहरूलाई चाहिँ तपाईँ दसैँ नै अगावै आएको छ भनेर भन्नुभएको थियो, के रहेछ?
अब मैले भर्खरै के चाहिँ भने हाम्रो तयारी यो 39 दिन 50 दिनले पनि पुग्दैन।
पुग्दैन।
हामीले वैशाख लागेपछि हाम्रो संस्था वैशाखभित्र गएको वर्षको सबै समीक्षा गरेर अब यो वर्ष कसरी हुन्छ भने हाम्रो व्यवस्थापन समितिको मिटिङ बसेर छलफल गरेर हरेक वैशाखबाट हामीले मिटिङको आयोजना गर्छौँ, जसमा हामीले कार्य समितिको मिटिङहरू हुन्छ, मूल परिषदको मिटिङहरू हुन्छ, त्यसपछि उपसमितिहरूको मिटिङ हुन्छ र सँगसँगै हाम्रो त्यसमा मानव सदस्यहरू हुन्छ, उहाँहरूको छुट्टै मिटिङ हुन्छ, संरक्षक सदस्यहरू हुन्छ, उहाँहरूसँग छुट्टै महसुस हुन्छ। जस्तै हजुरहरूको का साथ सहयोगको लागि मिडियाहरूसँग अब हामी केही समयपछि मिटिङहरू बस्दैछौँ। त्यस्तै अन्य धर्मसँग सङ्घ संस्था जस्तै हाम्रो संस्थालाई श्रीमा दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदलाई हाम्रो स्मारिकामा देख्न सक्नुहुन्छ 24वटा सङ्घ संस्थाको सहयोग छ, जसको नामाकरण नै मैले छापेर राखेको छु। त्यतिकै त पक्कै पनि राखिएन होला। अब यति यसमा तपाईँहरूको विश्व युवा हिन्दू अन्तर्राष्ट्रिय समिति पनि सँगै हुनुहुन्छ र हरेक वर्ष तपाईँको साथ र सहयोग छ।
निश्चय नै।
त्यसमा तपाईँ भोलिन्टियरदेखि हरेक चिजदेखि तपाईँले सहयोग गर्नुभएको छ। पक्कै पनि तपाईँले पशुपतिमा जति बुझ्नु भएको छ त्यति म नबुझ्न सक्छु, तर तपाईँ बुझ्नुभयो होला, मभन्दा बढी समयदेखि काम गरिसक्नु भएको छ त्यहाँ। दोस्रो कुरा, छिटोभन्दा छिटो गर्नुको अर्थ के छ भने साहित्यहरूको कुरा महत्त्वपूर्ण छ। हामीले यसले भर्खरै हजुरले जानकारी दिनुभयो हाम्रो दर्शक महानुभावहरूलाई रक्षाबन्धन विषयमा, त्यस्तै हामीले साहित्यलाई सकेसम्म ब्रेक गर्नु हुँदैन। भदौमा धेरै राम्रो साहित्यहरू हुँदैन पक्कै पनि। पूर्णिमासम्म तिथिले अब साउनको पूर्णिमादेखि भदौको लाग्ने तिथिबाट 3 गते पूर्णिमासम्ममा साहित्य हुन्छ। तर हामीले हेर्दाखेरि गुरु, हाम्रो जुन गुरु पुरोहित हुनुहुन्छ पूजा गराउने, उहाँले सोद्धाखेरि के भन्नुभयो भने साउन पनि छ, यसमा साहित्य पनि राम्रो छ। अब साहित्यको कुरो हो, तपाईँ भदौमा भन पनि जे भने पनि 2 गते 5 गते गरे पनि अलिकति भदौ भनेको भदवा भनेपछि अशुभ साहित्यहरू हुन्छन् भने त्यो हिसाबले त भदौमा चाहिँ नगरौँ, साउनमा गरौँ। किन असोज 17 गते घटस्थापना छ। हामीले जति छिटो गर्न चाहे पनि पल्टान बनाउने मान्छेलाई हामीले के चाहिँ बनाएको छौँ भने हामीले 1 महिनाको समय तपाईँलाई दिनैपर्छ, तब तपाईँले भने जस्तो हामी तयारी गरेर दिन सक्छौँ। अब त्यसका निमित्त पनि हामीले त गर्नै पर्यो। एक दोस्रो कुरा, एउटा काम सकेपछि भूमि पूजन सकिसकेपछि हाम्रो सम्पूर्ण टिमहरूलाई एक किसिमको मानसिक दबाब पनि हुन्छ कि अब चाहिँ हाम्रो समय आयो है, मिटिङ मात्रै होइन, अब चाहिँ हामी कार्यक्रममा प्रवेश गरिसक्यौँ, कार्यक्रममा समावेश भइसक्यो, अब चाहिँ हामीले गर्ने दायित्व कर्तव्यहरूमाथि अगाडि बढ्छ। र त्यसैको अनुरूप आज हामीले भव्य मिटिङहरू आयोजना गरेका छौँ, जसमा मोटामोटी कम्तीमा नभए पनि 500 मान्छे हामी जम्मा हुन्छौँ आज। र
भनेपछि आयोजकहरूको तयारी पूर्ण रूपमा तपाईँहरू तयारीमा हुनुहुन्छ होइन? त्यो जसरी दुर्गा पूजामा राष्ट्र प्रमुखलाई आमन्त्रण गर्नुहुन्छ, सरकार प्रमुखलाई आमन्त्रण गर्नुहुन्छ, विगत वर्षदेखि पनि विशिष्ट व्यक्तित्वहरूको आगमन भइ नै रहेको छ। यो वर्ष पनि यहाँले निरन्तरता दिनुहोला होइन? आम श्रद्धालु भक्तजनहरूलाई चाहिँ पाशुपत क्षेत्रको बनकाली, जहाँ अहिले पार्किङ भइरहेको क्षेत्र छ, काठमाडौँको रौनकता अघि हामीले सुरुमा पनि भन्यौँ, रौनकताले भरिएको छ। माता दुर्गा भवानीको पूजा भव्य सभ्य होइन र एक किसिमले भन्नुपर्दा साँच्चै नै धार्मिक विधि र विधानका आधारित रहेर शास्त्रीय विधिमा रहेर टेकिएर गरिएको पूजा हुन्छ। अब काठमाडौँवासीहरूलाई एउटा समस्या छ क्या, जमरा। दसैँ त आयो, अब जमरा कहाँ गर्ने होला, यो जमरा पाइने हो कि होइन, यो पालि चाहिँ कहाँ किन्ने होला भनेर तपाईँले जमरा पनि निःशुल्क दिनुहुन्छ।
मैले अब यो सेवाको कुरामा आएँ थोरै जोरेँ। सर्वप्रथम त मैले अघि घर स्थापनासम्म मात्रै जोड्न सकेको थिएँ। अब चाहिँ म फेरि कन्टिन्युस के चाहिँ भन्न चाहन्छु भने हामीले अघि पनि भन्यौँ, यो व्यक्तिगत श्री महादुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदको सदस्यहरूको संस्था मात्रै होइनन्, सम्पूर्ण ओमकार परिवारको साझा संस्था हो।
साझा सम्पूर्ण ओमकार परिवारको।
हामीले त्यसको आयोजना र व्यवस्थापन मात्रै हेरेका छौँ, जसको लागि पनि यो संस्थामा जोड्नलाई खुल्ला छ, आउनलाई खुल्ला छ। कुन रूपमा आउन चाहनुहुन्छ तपाईँहरूको हातमा छ। मेरो नमस्कार र बिन्ती छ तपाईँहरूसँग, आउनुहोस्, जोड्नुहोस्। र हाम्रो केही कति कमी कमजोरी छ भने पनि सच्याइदिनुहोस्, किन हामी गर्दै जाँदाखेरि हाम्रो कमी कमजोरी नहोला भन्न म भन्न सक्दिनँ, कमी कमजोरी हुनसक्छ, तर त्यसमा हामी कसरी सुधार्न सक्छौँ भने तपाईँहरूको सुझाव र सल्लाहको पनि अपेक्षा गर्छु। दोस्रो कुरा, हामीले सामाजिक रूपमा कुन कुन कार्य गर्छौँ त निःशुल्क रूपमा, मैले भने होइन, कुनै चिजमा अलिकति केही सामान्य शुल्क हुनसक्छ। जस्तै हरेक दिन हाम्रो आरती हुन्छ, जसमा 1000भन्दा प्लस हुन्छ। 1008 त हामीले थाली नै व्यवस्थापन गर्छौँ, जुन चाहिँ विगत वर्षहरूमा निःशुल्कै गरेका छौँ। यस वर्ष पनि हाम्रो समितिले अब कुन चाहिँ विषयमा लिएर जान्छन् त्यो अलि हेर्न बाँकी छ, तर सकेसम्म निःशुल्कै हामी गर्छौँ। भइहाल्यो भने पनि 150को चार्ज हुन्छ। किन हुन्छ भनेपछि व्यवस्थापनमा लास्ट इयरहरूमा हेर्दाखेरि हम्मे हम्मे भयो। के भयो भने अब हामीसँग 1008 थाली छ, पण्डाल हामीले त्यही अनुसार बनाएको छौँ र 5000 मान्छे आइदिनुहुन्छन्, व्यवस्थापन हम्मे हम्मे भएपछि केही सामान्य शुल्क राख्दाखेरि संस्थालाई पनि सहयोग हुने र दोस्रो कुरा व्यवस्थापन गर्न पनि अलि सजिलो हुने भनेर त्यो हामी निःशुल्कै गरे हो। र 1008 जनालाई सामूहिक रूपमा आरती गराउँछौँ। त्यो भनेको कुरो यो काठमाडौँको पशुपतिमै हो, फेरि त्यो हाम्रै संस्थामा हो। तपाईँ अन्य पनि धेरै ठाउँमा दुर्गा पूजा भइराखेको होलान्, हजुरहरूले देख्नु होला। यो तरिका व्यवस्थापन सामूहिक रूपमा यो व्यवस्थापन हुँदैन। यसमा मैले यो क्रेडिट चाहिँ म श्री वासुदेव कृष्ण शास्त्रीलाई दिन्छु।
गुरु वासुदेव कृष्ण शास्त्री।
हो, उहाँको सुझाव, उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ। त्यसै गरी हाम्रो दिनबन्धु पोखरेल महाराज हुनुहुन्छ र अरू पनि धार्मिक व्यक्तित्वहरू हुनुहुन्छ, जसको सल्लाहमा केही कुराहरू हामी समाजको लागि देख्ने गरी आरतीमा सहभागी गराउँछौँ। त्यसै गरी हाम्रो तराईको परम्परा छ झिझिया नाच, जसमा हाम्रो कलाकारहरू त हरेक दिन दसैँ दिनको लागि भयो, तर त्यसमा फेरि कलाकार नाच्दैन, हामी व्यवस्थापन गरेर हाम्रै घर परिवारलाई नाचेर मनाउने हो। त्यो के हो भने झिझिया नाच भनेपछि त्यहाँ सङ्गीतमै लेखिएको छ, कुनै पनि कुदृष्टिहरूलाई त्यो बत्ती बालेर टाउकोमा पल पल भएको बत्ती देख्नु होला झिझिया भने होइन, त्यो लगाएर गरिसकेपछि कुनै पनि कुदृष्टिहरू नाश हुन्छ।
मैले हेरेँ।
दसैँमा उपासकहरूले गर्ने भनेको कुदृष्टिलाई नाश गर्ने हो, असत्यमाथि सत्यको विजय प्राप्त गर्नलाई गर्ने हो र शक्ति आराधनालाई हो।
निश्चय।
त्यसका निमित्त हामीले त्यो प्रणाम गर्छौँ र हरेक दिन खाना निःशुल्क गर्छौँ, आरती निःशुल्क गर्छौँ दसैँ दिनको दसैँ दिन। दोस्रो कुरा हवन हुन्छ। हवन अहिले हामी लास्ट विगत 16 वर्षसम्म हामीले लास्टको पूर्णाहुतिको दिन चाहिँ नवमीमा पर्छ, कुनै दिन अष्टमीमा पर्छ, त्यो तिथि र मितिले के हुन्छ त्यो हेर्न बाँकी नै छ। तर त्यसमा पनि हामी निःशुल्क हवनमा पनि मोटामोटी हजारौँ मान्छेलाई हामी जति हामीले आह्वान गर्छौँ सबैलाई आउनुहोस् तपाईँहरूले, र निःशुल्क रूपमै गराएका छौँ। र यसपालि हाम्रो हवनको कुन चाहिँ तयारी भइरहेछ, हामीले त्यो यदि सम्भव भएको खण्डमा 9 दिनकै 9 दिन हवन गर्ने, 9 दिनकै 9 दिन
ओहो, भनेपछि शुभारम्भ घटस्थापनादेखि नवरात्रिको अन्तिम दिन महानवमीसम्म पनि हवन गर्न पाइयो।
हो पाइन्छ। एउटा हाम्रो पशुपति रिसर्च सेन्टर छ, जसमा पूर्व कर्मचारीहरू ढुङ्गानाजी हुनुहुन्छ, उहाँले पनि गौरीघाटमा एउटा संस्था पशुपति रिसर्च सेन्टर भन्ने चलाइराख्नु भएको छ। उहाँहरूको सुझाव यस वर्ष हामीले नै तपाईँहरूलाई सहयोग गर्छौँ। अस्ति भर्खरै मिटिङ हाम्रो समापन भयो, तयारी गर्दैछौँ, सम्भवतः त्यो हामी गर्ने कोसिस हो।
केशवानन्द गुरुजी महाराज।
अब उहाँसँग मिटिङहरू भइरहेछ, उहाँको भनाइ मात्रै पूजामा मात्रै किन तपाईँहरू होल्ड हुनुहुन्छ, यतिको वर्ष गर्नुभयो, नेपालीहरूले बुझिसक्नुभयो, काठमाडौँवासी उपत्यकावासीले बुझिसक्नुभयो। तपाईँहरूलाई हामीले यस 17वटा हाम्रो समिति छ र उपसमितिको लागि हामी नेपालमा के अरे उपत्यकामा सबैलाई आह्वान गरेका छौँ। हाम्रो तराईको पहाडको होइन संस्कार एकअर्कामा साट्ने। कुनै समय थियो, म थोरै जोरै बिचमा होली मनाउँदैन थियो काठमाडौँ, आज हेर्नुहोस् घर घरमा होली छ। एक समय त्यो छठ पूजा केही व्यक्तिहरूले गौरीघाटमा रानी पोखरीमा मनाउँथ्यो, तर आज घर घरमा मनाइन्छ। किन यो संस्कार हस्तान्तरण पनि भयो।
आउने रहेछ। साउनको कुराहरू आयो होइन, साउन कसैले बुझ्दैन थिए।
सान बोल बोल बुझ्दैन थियो, बोलबमको कुरा आयो होइन, त्यसपछि विश्वकर्मा पूजाको आयो, गणेश चतुर्थीको पूजा मन्दिरमा त हुन्थ्यो, तर स्ट्याचु बनाएर गर्ने चलन कम थियो, तर अहिले भइरहेछ। र तराईमा रक्षाबन्धन हुन्थ्यो, तर भाइटिका हुँदैन थियो। यथार्थ भन्नुपर्छ मैले, त्यहाँ भाइटिका त्यहाँ सरेको छ।
आज भाइटिका त्यहाँ सर्यो,
दसैँको टिका घर घरमा हुँदैन थियो, यथार्थ हो, अहिले आज त्यहाँ सर्यो।
अहिले फेरि त्यहाँ सर्यो।
यो के भयो भने हाम्रो यो क्रान्तिपछि केही न केही फाइदा चाहिँ भएको छ देशलाई। तराईको संस्कारहरू अब हरेक घर घरमा, हरेक नेपाली दाजुभाइको घर घरमा छिरेछन् र पहाडमा केही संस्कारहरू जुन टिका लगाउने, भाइटिका गर्ने चलनहरू थियो, अहिले तराईको घर घरमा छन्। यो भनेको राष्ट्रिय एकताको सन्देश हो, यो भनेको चान्चुने कुरो होइन
त्यही त भन्छ, अनेकतामा एकता नेपालीको विशेषता होइन।
हो। हो,
जता भए चाहे हिमालमा रहोस्, चाहे पहाडमा रहोस्, चाहे तराईमा रहोस्, नेपाली नेपाली नै हुन्छ।
जब हाम्रो हिन्दूहरूको कार्यक्रमहरू अगाडि सर्छ, हामी एकदम हर्ष उल्लासित हुन्छौँ। बोलाए पनि नबोलाए पनि हामी पुग्छौँ नि, के भइरहेछौँ होइन, सके सहयोग गरेर नभए भगवान्लाई दर्शन गरेर आउनु।
पुग्छौँ।
र दोस्रो कुरा, अब त्यस पछाडि हाम्रो 10 दिनको प्रोग्राम कस्तो हुन्छ भने हरेक दिन भजन कीर्तन हुन्छ। विशेष विशेष प्रोग्राममा हामीले सङ्गीतकारहरू, गीतकारहरू होइन, र त्यसमा अब फेरि अन्य किसिमको गीतहरू हुँदैन, हरेक गीतहरू भक्तिभावसँगै जोडिएको हुन्छ, भजन कीर्तनसँगै जोडिएको हुन्छ। त्यहाँ हामीले भक्तिभावभन्दा अहिलेसम्म हाम्रो प्र्याक्टिसमा तेस्रो कुनै किसिमको हाम्रो गीतहरू आयोजना गरेको पनि छैन र सोचेको पनि छैन, सोच्दा पनि सोच्दैनौँ। किन त्यो धर्म र संस्कारको कुरा त हामीले त्यसमा धर्म र संस्कारै सिकाउनुपर्छ र सिक्नुपर्छ, त्यसलाई अन्य चिजको ठाउँ दिनु कुनै किसिमको हामीले तेस्रो चिजको त्यहाँ गुन्जाइस छैन। त्यो सँगसँगै पञ्चमीको दिन बेल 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 निमन्त्रणा हुन्छ, जसमा तपाईँ अघिल्लो वर्ष देख्नु होला हामीले पाल्की बनाउँछौँ, त्यसलाई शोभायात्रा पनि भन्छौँ हामी।
बेल निमन्त्रणा सँगसँगै शोभायात्रा, त्यसमा हामीले बेल एक दिन अगाडि बेललाई न्यौता दिन्छौँ, जुन शास्त्रअनुसार पूजामा ल्याउनुपर्छ, जुन जोरिएको बेल हुन्छ त्यो हामी ल्याउँछौँ। त्यसलाई जुन दिन फुलपाती भन्छ त्यो दिन हामी पूजा गर्छौँ फुलपातीको दिन। त्यसमा हामीले त्यो शोभायात्रा बनाएर, त्यो पालकी बनाएर त्यसमा हामीले निमन्त्रणा दिन जान्छौँ। त्यो हामीले पशुपतिकै भित्र जुन यतापट्टि जुन हाम्रो बाजेहरू बस्ने स्थान छ, बेलको बोट छ, त्यहाँ हामीले किन सुरक्षित र राम्रो महसुस गर्यो। पशुपतिनाथ जस्तो क्षेत्र छोडेर अन्त चाहिँ कहाँ जाने त? त्यस देवका देव पनि कार्यक्रम हाम्रो त्यही हुन्छ।
देवका पनि महादेव।
अनि त्यसपछि हामीले बाजागाजासहित हरेक त्यो त्यसमा हामीले बाइन्ड बाजासहित, जस्तै कलश यात्रामा हाम्रो बाइन्ड बाजासहित होइन, नेपाली झन्डा लगायत हाम्रो संस्थाको झन्डा लगायत सम्पूर्ण चिजहरू बोकेर हामी नेपाली पन देखाउने हिसाबले जुन हामी कलश यात्रा हुन्छ त्यही नेपाली पनि फेरि हाम्रो शोभायात्रामा हुन्छ। त्यस पछाडि कालरात्रिको पूजा हुन्छ। कालरात्रिको पूजामा हामी राति 12 बजेपछि गर्नुपर्छ। यो आम नेपाली दाजुभाइहरूलाई थाहा नै होला, यसमा मैले धेरै भनिराख्नु परेन। तर त्यहाँ पनि विशेष त अब कुनै कुनै ठाउँमा बलि दिने चलन छ, तर हामीले बलि दिँदैन, हामीले कुमिन्डोलाई दिने गर्छौँ, नारियल बलि चाहिँ हामी दिन्छौँ। किन त्यहाँ अब पूजा गर्दै जाँदाखेरि एउटा रोचकको कुरा त के छ भने मलाई यो अब नजिक हुन साथ धेरै फोनहरू आइसक्यो र आउन सुरु भइसक्यो, हाम्रो टिमहरूलाई पनि आउँछ। त्यहाँ हामीले कतिले भाकल गरे हुन्छ, हामीलाई त्यहाँ खसी बोका चलाउनु पर्यो भनेर यति धेरै प्रेसर आउँछ। केही समय त थिएन, तर विगत 4-5 वर्षदेखि थिइ नै सक्ने प्रेसर आएको छ। मैले सबैलाई हात जोडेर एउटै बिन्ती गरेको छु, हामीले यहाँ चाहिँ बलिको दिँदैन।
पशु बलि दिँदैन।
दोस्रो कुरा, तपाईँहरूले बलि नै भाकल छ भने तपाईँ दक्षिणकाली जानुहोस् अथवा गुहेश्वरी जानुहोस्, त्यहाँ दुई ठाउँमा तपाईँहरूको लागि पहिलेदेखि चले शक्तिपीठ
शक्तिपीठहरू छन् काठमाडौँभित्रको नक्साल भगवती, गुह्येश्वरी, मैती देवी, सङ्कटा, महाङ्का, नरदेवी, दक्षिणकाली होइन, शोभा भगवती जस्ता शक्तिपीठहरू छन् जहाँ काठमाडौँ शक्तिपीठहरूकै माझमा छौँ हामी, त्यहाँ गएर बलि दिन सक्नुहुन्छ।
हो, त्यहाँ जानुहोस्। यसमा अलि थोरै के जोडेँ भने मलाई चाहिँ खड्केको कुरा, हाम्रो भक्तजनहरूले जसले भाकल गरेर पशु बलि दिने गर्नुहुन्छ त्यसलाई म खण्डन गर्दिनँ, के हो राम्रो हो के होइन भनेर त्यता नजाउँ, मेरो औकात पनि छैन र यो बोल्नु पनि हुँदैन हाम्रो।
होइन, हामी त्यता नजाउँ, हुँदैन।
उहाँहरूले के मनस्थितिले गर्नुहुन्छ र के संस्कारले गर्नुहुन्छ उहाँहरूको परम्परा संस्कार हो, यसमा बहस गर्नु जरुरी छैन।
होइन, उहाँको परम्परा होला, संस्कार होला, हामीलाई त्यता बहस गर्नु छैन।
तर म के चाहिँ भन्न चाहन्छु, मैले बुझेअनुसार दुर्गाको बलि कहिले पनि, दुर्गा देवीलाई कहिले पनि बलि चढ्ने, त्यो काली रूपलाई बलि चढ्ने हो। त्यसकारण त्यहाँ हामीले कालीको स्ट्याचु राखेका छैन। दुर्गा पूजा गर्ने ठाउँमा बलि चढ्छ। फेरि सागर सर, म तपाईँलाई जानकारी दिउँ, तपाईँ तराईमा जानुहुन्छ भने हरेक दुर्गा पूजा लाग्ने ठाउँमा चाहिँ बलि चढ्छ, तर दुर्गालाई चढ्ने होइन। फेरि त्यहाँ कालु जहाँ जहाँ कालीको स्ट्याचु हुन्छ, मूर्ति हुन्छ, त्यो ठाउँमा चढ्छ। तपाईँ देख्नु होला कालीको मूर्ति, तपाईँ ठुल्ठुलो ठाउँमा जानुहोस्, जनकपुरमा जानुहोस्, लाहानमा जानुहोस्,
होइन, रक्तमण्डल लिएर हिँड्ने पनि त महाकाली नै हुन् नि।
हो महाकाली जहाँ छन्, स्थापना छन्, जहाँ त्यो पूजा हुन्छ त्यहाँ चाहिँ चढ्छ फेरि। तर हाम्रोमा हामीले कालीलाई आह्वान गरेका हुँदैनौँ, हाम्रोमा चढ्दैन। त्यही भएर म भक्तजनहरूलाई के भन्न चाहन्छु भने अहिलेदेखि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो विषयमा प्रश्न भइसक्नुभयो र हुनु पनि होला। हाम्रोमा पशुपति क्षेत्रमा हामीले कुनै किसिमको बलि प्रथाको आह्वान पनि गर्दैनौँ र सुरुवात पनि गर्दैनौँ। यो हाम्रो प्रतिबद्धता छ र मैले चाहिँ संस्थामा विधानमै पनि भावी कुनै पनि अध्यक्ष आए पनि, समितिहरू आए पनि बलि प्रथा चाहिँ सुरुवात गर्न पाइँदैन भनेर यसलाई संस्थालाई चाहेर पनि उल्टाउन नहुने गरी मैले विधान चाहिँ बनाएको छु।
जस्तो यहाँले भन्नुभयो एकदम स्पष्टसँग होइन, यो हुन्छ पनि भन्नुभयो। अब मसँग समय चाहिँ छोटो छ होइन, अन्तिममा छु म। अन्तिममा मैले सोधेँ यहाँको जवाब, मैले आज सोध्न बिर्सेको यहाँले म यो चिज चाहिँ भन्छु भन्ने छ भने भनिदिनुहोस् छोटकरीमा।
फेरि पनि म आह्वान गर्छु सबभन्दा पहिला हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष त उपत्यकावासीहरूलाई र हाम्रो तराईबाट जति पनि आएर बस्नु भएको छ काठमाडौँमा र जुन ओरिजिनल हाम्रो नेवार समुदायका साथीहरू हुन्छ, यो मूलवासी, मैले यसरी भने तपाईँहरूलाई सम्बोधन यसरी गरेँ, मैले सुनेको र बुझेको संस्कार तपाईँहरू अब यो हाम्रो नवरात्रि महामहोत्सवमा कलश यात्रादेखि सम्पूर्ण कार्यक्रममा सहभागी भइदिनुहोस्। र म के भन्छु भने यो हामी आयोजना गरे पनि तपाईँहरूकै कार्यक्रम हो, यस साझा कार्य।
यो साझा कार्यक्रम हो। जस्तो मैले नायकजी एउटा कुरा जोडेँ यहाँलाई, मलाई खड्क्यो होइन, यो दुर्गा पूजामा मूल त तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले रेगुलर गरिराख्नु भएको छ, यहाँको 17औं अनुष्ठान हो यो होइन। यो अनुष्ठानमा आइपुग्दा केहीले हामीले पनि गर्न पाउनुपर्छ, हाम्रो पनि हो भनेर विवाद ल्याउने होइन, अझै नाम पनि मिल्दोजुल्दो राखिदिने, तपाईँलाई समस्या छ भनेर विगतमा तपाईँले त्यति खड्किरहेको थियो।
अनि उहाँहरूको के भनाइ थियो भन्दा ए आर्थिक पारदर्शिता हुन त नायकजीलाई मैले यतिखेर लिएर यहाँ आज हामी छौँ, यहाँले भन्नुभएको छ ब्याङ्किङ कारोबार हुन्छ, हामी पारदर्शी छौँ, हाम्रो हिसाब कसैले खोज्न आयो भने हामी जतिखेर पनि ओपनिङ देखाउन सक्छौँ भन्नुभएको छ।
हो, सक्छु मजाले।
योभन्दा बढी पारदर्शिता सकिन्न भनेपछि नायकजी यो मिल्दोजुल्दो नाम राखेर गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? एउटैमा गर्न आह्वान गर्नुहुन्छ के छ?
मैले तपाईँको शब्दलाई जोडेँ। मैले त सबभन्दा पहिला के भन्छु भने उहाँहरूलाई, तपाईँहरू गर्ने इच्छा राख्नु भएको छ भने तपाईँ आउनुहोस्, तपाईँहरूको लागि हामी समय छ, तपाईँहरूलाई कुनै पनि किसिमको अपमान नहुने गर्ने हामी सँगै बसेर, मेरो प्रतिबद्धता छ, बाचा छ मेरो, तपाईँहरूसँगै मिलेर गर्न सक्छौँ।
समय छ,
दोस्रो कुरा, तपाईँहरू कुनै कुनै काम जुन गरिराख्नु भएको छ हिजोको दिनमा हाम्रै संस्थाको अगाडिको एउटा अक्षर पछाडिको एउटा गर्छ, कतिको नैतिकताले तपाईँहरूलाई यो चिज दियो। दोस्रो कुरा, तपाईँहरूलाई मलाई भन्न सक्नुहुन्छ टेबल ठोकेर कारण के हो, रिजन के हो, कसैको उस्काहटमा कसैको सञ्चालितमा तपाईँहरू प्रयोग हुनुभएको छ भने त्यो प्रयोग हुन चाहिँ छोडिदिनुहोस्।
आफै भन्नुहोस्। पूजा गर्न चाहनुहुन्छ भने यो 10वटा ब्यानर राखेर 10वटा पसल नखोल्नुहोस्, पूजा अनुष्ठान विधिपूर्वक गरौँ, तपाईँहरू खुला रूपमा आह्वान गर्नुभएको छ।
हो हो। अझ रोचकको कुरा के छ भने तपाईँ आफै रिपोर्टिङ गरिराख्नु भएको छ, रहर गर्नुभयो पोहोर साल तपाईँ देख्नुभयो होला कार्यक्रमको विशेषता, मान्छेको उपस्थिति सँगै छ। तपाईँकै शब्दमा भन्दाखेरि दोकानभन्दा अरू केही पनि थिएन। हाम्रो संस्थाले आयोजना गरेको ठाउँमा लाखौँको भिड थियो भने त्यही छेउमा छ 50 मिटर हो र छ, तर हजारजना मान्छे पनि थिएन।
होइन, त्यो समूहले जसले तपाईँहरूले त अहिले भूमि पूजन गरिसक्नुभयो होइन, पशुपति क्षेत्र विकास कोषले तपाईँलाई अनुमति दिएर भूमि पूजन सम्पन्न भइसकेको छ। अब जसले दुर्गा पूजा गर्न आउँदै हुनुहुन्छ, ए बाबा अलिक पर माता पार्वतीलाई पनि सम्झन, गुहेश्वरी मन्दिरको प्राङ्गण छेउछाउ जान सकिन्छ होइन, एउटै थलोमा यो परिपाटी भन्दा त बरु पहिलो सबभन्दा पहिलो एकताको एउटा आह्वान होला होइन र नायकजी?
हो हो
दोस्रो चाहिँ अब होइन गर्ने नै छ, हाम्रो इच्छै छ भने पनि कम्तीमा गुहेश्वरी पुगेर गर, त्यहाँका भक्तजनको त्यहाँनिर पनि चाप हुनसक्छ होइन, त्यो पवित्र पावन भूमि पनि हो।
हुनसक्छ। हो हो हो।
यहाँले त्यो भन्दा चाहिँ मैले के गलत भने?
होइन, मेरो पनि उहाँहरूलाई अनुरोध र बिन्ती त्यही छ, यदि तपाईँहरूले हामीसँग आउनै सक्नुहुन्न भने तपाईँहरूलाई पशुपति प्राङ्गण छोडेर गोहेश्री भयो होइन, अन्य होइन जो होइन मैले भन्न खोजेको त बनकाली, हंस मण्डप यतायता हामी छौँ त यो हुँदाखेरि अलिकति राम्रो देखिएन, त्यो तपाईँहरूले पनि खड्क्यो होला र तपाईँहरूको आह्वानको र सँगै गर्ने उद्देश्यका लागि मैले तपाईँहरूको कोर टिम जसलाई भन्नुहुन्छ त्यो हरेक मान्छेहरूलाई भनिसकेको छ।
पशुपतिमै पर्छ त्यो गुहेश्वरी भने।
तपाईँहरूको आफैमा अहिले 3वटा टिम भएको छ,
फेरि उहाँहरू आफै विभाजन हुनुभयो,
आफै 3वटा टिम भएको छ, जसमध्ये एउटा टिमले अस्ति चैते दसैँ मनाउनु भयो, अर्को अहिले दुईवटा टिममा भिरमभिर छ। त्यस्तो तपाईँहरू किन गरिराख्नु भएको छ? यसले प्रष्ट देखिन्छ तपाईँहरू स्वार्थको लागि काम गर्नुभएको छ होइन। हामीले यत्रो ठुलो कार्यक्रम गर्दाखेरि एकजना मान्छे तपाईँले ल्याउनुहोस् भन्न सक्ने अवस्था छैन, तर तपाईँहरू एक त थोरै मान्छे हुनुहुन्थ्यो, 5-10 जना मिलेर चित्त नबुझाएर गरिराख्नु भएको थियो, तर त्यसमा पनि तपाईँहरूको 3वटा टिम भयो, यसले राम्रो सन्देश दिएन। मेरो गल्ती हुनसक्छ तपाईँहरूलाई अनुरोध गर्दा, तर तैपनि आफ्नो दाइ भाइ भतिज छोरा सम्झेर तपाईँहरू आउनुहोस्। तपाईँहरूलाई कुनै दिन मैले अपमान गरेको छु भने मेरो घाँटी काटेर झुन्ड्याइदिनु होला, प्रण गर्छु म,
प्रण गर्नुभएको छ, गल्ती भएको छ भने तपाईँहरूसँग मिलेर काम गर्न उहाँलाई आह्वान गर्नुभएको छ।
गल्ती भएको छ भने गर्नु। मलाई कुनै पनि अनुमति छैन, के अरे विमति छैन, तपाईँहरू नै सञ्चालन गर्नुहोस्, कसरी सञ्चालन गर्नुहुन्छ म पछाडिबाट हेर्न चाहन्छु।
हस्, समयका लागि विशेष रूपमा यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, विशेष गरी हामीले आज भन्दा पाशुपत क्षेत्रमा हुने, विशेष गरी पाशुपत क्षेत्र भन्ने बित्तिकै भगवान भोलेनाथ मात्र भनेर सम्झनेहरूका बीचमा हामी बडा दशैंको समीक्षा गर्दैछौँ। अबको 48 दिन पछाडि के हुँदैछ पशुपतिमा, भव्य सभ्य अनि अत्यन्त मनोरम ढङ्गबाट विधि विधानबाट हुने शास्त्रीय विधिलाई टेकेर गरिने दुर्गा पूजाका बारेमा समीक्षा गरौँ। आजको यो समीक्षामा विशेष गरी एउटै पूजा हुनुपर्छ भन्ने किसिमको पनि उहाँको आह्वान रह्यो। बागमती टेलिभिजन यहाँहरूसँग प्रण गर्दछ, हामी त्यहाँको अपडेटिङ जानकारी दिनेछौँ। हामीले भनेका छौँ आयोजक समितिसँग हाम्रो छलफल जारी छ र तपाईँहरूलाई हर पलको हर घडीको जानकारी दिने प्रयास गर्नेछौँ। आजको कार्यक्रम के कस्तो लाग्यो आफ्नो सुझाव पनि हामीलाई दिनुहोला र यो कार्यक्रम अहिले बिहान 11 बजे, साँझ 5 बजे, राति पुनः प्रसारण हुने गर्छ भने यो कार्यक्रम बागमती टिभीको फेसबुक पेज, युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ।
हस्त, विशेष गरी पासोप क्षेत्रमा कोटी होमको विषयलाई, कोटी होमको विषयले विभिन्न चर्चा आएको छ। हुन त केही गुरुहरू जसले विजय कृष्णजी महाराजले हिजो फेरि आजबाट कोटी होम हुन्छ र आज हुनेछ भनेर घोषणा गर्नुभएको छ। हेर्नु छ, कुनै विधिलाई नटेकेर कसैको मन लागि उक्सावटमा रगेर कोटी होम गरिँदैन। त्यस कारणले गर्दा घटना के छ, दुधको दुध पानीको पानी पक्कै छुटिन्छ। पक्कै त्यसको राजनीतिकरण नगरेर शान्तिपूर्ण ढङ्गले अत्यन्त विधि विधानका ढङ्गले समाधान होस् हामी कामना गर्छौँ। उक्त घटना जसले जुन पक्षबाट घटाएको भने निन्दनीय छ, निन्दनीय हुन्छ र निन्दनीय कार्य कसैलाई गर्ने छुट छैन। यति भन्दै आजका कार्यक्रमबाट म सञ्चालक सागरसँगै आजका अतिथि नायकजीलाई पनि साथै लिएर बिदा हुँदैछु। हस्त, ओम नमः शिवाय।